साँगाको बाटोहरू तपाईँलाई अपडेट गराउनुको लागि हामी पलासीभन्दा अलिकति अगाडि आइसकेका छौँ। अनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी हाम्रो पुरानो भिडियोलाई एकदमै माया गरिदिनु भएको निम्ति। साथसाथै म यो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। अनि जति पनि नयाँ हुनुहुन्छ तपाईँलाई स्वागत गर्न चाहन्छु म। अनि पुरानो जति पनि हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गरेर साथ दिनुभएको निम्ति एकदमै धन्यवाद दिन चाहन्छु भने हामी आज तपाईँहरूलाई यो साँगाको अपडेट दिन हामी आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथिपट्टि यो जुन वालहरू लगाएर माथि पहिरो जान सम्भावित ठाउँहरूलाई चाहिँ पुनर्रूपमा चाहिँ यो सहजीकरण गरिसकेको छ भने हामीले आज तलको सूर्य विनायकदेखि तलको भिडियो हामीले बनाएका छैनौँ, किनकि हामी हेर्दै आएका थियौँ भने त्यहाँभन्दा तल चाहिँ कुनै पनि कामहरू नभएको कारणले गर्दा त्यहाँ कुनै अपडेट नभएको कारणले चाहिँ हामीले आज तपाईँलाई त्यहाँको कुनै अपडेट दिएका छैनौँ। अनि आज चाहिँ हामी यो ठाउँमा आएर चाहिँ तपाईँलाई यहाँबाट चाहिँ यहाँको अपडेट दिने कोसिस गरिरहेका छौँ। अनि यहाँनिरको कुरा गर्ने हो भने चाहिँ तपाईँहरू सबैजनालाई फेरि पनि एउटा जानकारी के गरौँ भन्दाखेरि आशिष कुमार श्रेष्ठ वन्दना भगवती जुन जोइन्ट भेन्चर कम्पनीले यो कामहरू गरिरहनु भएको छ, उहाँहरूले यो कामहरू चाहिँ अब यतातिर चाहिँ अलिकति बढी फोकस भएर चाहिँ यहाँतिरको काम गरिरहेको भन्ने खालको हामीले अपडेट पाएका छौँ भने अनि यहीँको बारेमा चाहिँ हामी आज तपाईँलाई के कस्तो हुँदैछ, अब बर्खा लागिसकेको छ होइन, पानी परिदियो भने, तर आज पानी परेको छैन, पानी परिदियो भने यो बाटो हिँड्नलाई एकदम गाह्रो हुन्छ, त्यस कारण के कस्तो रहेछ भनेर हामी तपाईँलाई यहाँ अपडेट देखाउनको लागि चाहिँ यो ठाउँमा आइसकेका छौँ। अनि आउने क्रममा चाहिँ यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ चाहिँ गाडीहरू एकदम गुडिरहेको छ, धुलो एकदम उडिरहेको छ होइन। यसरी चाहिँ हामी तपाईँहरूलाई यहाँको बारेमा पूर्ण रूपमा चाहिँ जानकारी दिन उपस्थित भएका छौँ। अनि तपाईँहरूलाई स्मरण रहोस्, मेरो भिडियोमा तपाईँहरूले यहाँको बारेमा जानकारी पनि पाउनुहुन्छ अनि यसलाई चाहिँ भ्लगको रूपमा हेरिदिनु होला अनि अपडेट पनि तपाईँहरूले पाउनुहुन्छ। हामी आज तपाईँलाई यो साँगामा के कस्तो हुँदैछ, कसरी काम भइरहेको छ, रिटर्निङ वालहरू जुन यहाँनिर निर्माण भइरहेको थियो त्यो के कति भयो भन्ने खालको कुरा पनि तपाईँलाई आज यहाँ दिनेछौँ। यो भिडियोहरूलाई तपाईँहरूले अन्त्यसम्म हेरेर साथ दिनुहोला। धन्यवाद छ। आउनुहोस् हामी भिडियोलाई सुरु गरौँ यो ठाउँबाट। अनि साँच्चै नै यो देखिरहनु भएको ठाउँमा जुन छ तपाईँले देखिरहनु भएको छ, यो ठाउँ चाहिँ अस्ति आउँदाखेरि चाहिँ यो जुन ड्रेनेजहरू बनाइएको थिएन भने आज ड्रेनेजहरू बनाइएको छ। अनि यो तपाईँलाई फेरि पनि हामी जानकारी दिन चाहन्छौँ, यो पलासेदेखि है तल जुन तपाईँले फन पार्कहरू देख्नुहुन्छ त्यहाँदेखि अनि साँगासम्म चाहिँ कुनै सर्भिस लेन नहुने कुरा चाहिँ हामी तपाईँलाई अघिल्लो भिडियोमा पनि जानकारी गराएको थियौँ, आज पनि हामी त्यो जानकारी गराउँछौँ। किन यो चाहिँ भिड रहेको कारणले यहाँ सर्भिस लेन बनाउनलाई पोसिबल नभएको कारणले गर्दाखेरि चाहिँ यहाँको जति पनि मान्छेहरूको यो पब्लिकको जग्गाहरू छन् त्यसलाई अधिग्रहण गरेर सरकारले चाहिँ यहाँनिर चाहिँ 4 लेनको बाटो जुन बनाउने चाहिँ यहाँ जुन कोसिसहरू गरिरहेको छ, त्यसको लागि चाहिँ यो देखिरहनु भएको छ। यो ठाउँमा चाहिँ ड्रेनेजहरूको लागि भनेर यहाँ चाहिँ कुलोहरू बनाइसकेको छ ड्रेनेजको लागि भने यो अपडेट चाहिँ यहाँ हामी तपाईँलाई दिन चाहन्छौँ। यो ठ्याक्कै पलासीबाट हामी लगभग लगभग 200 मिटर 300 मिटर माथि आइसकेका छौँ। कतिजनाले त थाहा पनि पाइसक्नु भएको होला यो ठाउँलाई हेरेर नै। तपाईँहरू जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, म तपाईँलाई एकदमै रिक्वेस्ट के गर्न चाहन्छु भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु होला अनि यो बाटो भएर हिँड्ने मान्छेहरूलाई अनि यो यहाँ यस्तो हुँदैछ भन्ने खालको अपडेट पनि हजुरहरूले यो भिडियो मार्फत पाउनुहुन्छ। यहाँ चाहिँ यसरी तपाईँले देख्न सक्नुहुन्छ ठुल्ठुलो बुलेट गाडीहरू पनि आउँछ। बुलेट गाडी भनेको यो एलपी ग्यास बोक्ने गाडी हो। अनि यस्तो गाडीहरू चाहिँ यहाँ हिँड्नुपर्ने हुन्छ। अनि यो हिँड्दाखेरि चाहिँ यो बाटोलाई एकदमै राम्रो बनाउनु पर्ने, ओरिजिनल बनाउनु पर्ने र यो बलियो बनाउनु पर्ने चाहिँ यहाँको देखिएको छ। अनि तपाईँलाई जानकारी गराउँ, सूर्य विनायकदेखि यो साँगासम्मको जुन बाटो छ, जुन चाहिँ आशिष कुमार श्रेष्ठ वन्दना भगवती कम्पनीले जुन बनाइरहेको छ यो बाटो चाहिँ तल कुनै अपडेट हामीले दिन खोजेनौँ, किनकि तलतिर खासै परिवर्तन देखिएन, त्यतिर काम नभइरहेको हामीले देखेका छौँ भने यतिखेरसम्म त यो बाटोलाई तलतिर चाहिँ होइन पिच गरेर रोलिङ गरेर होइन फर्स्ट बेचको कामहरू गर्दै गर्नुपर्ने हो। तर अहिलेसम्म त्यहाँ कुनै पनि केही पनि काम नभएको चाहिँ हामीले देखिरहेको छौँ। किन हो, के कारणले हो, अब त्यो चाहिँ निर्माण पक्षलाई नै थाहा होला, तर हामीले चाहिँ त्यहाँ कुनै अपडेट भएको चाहिँ हामीले त्यहाँ देखेका छैनौँ। अनि अब यता साँगातिर चाहिँ लगभग लगभग कामहरू भइरहेको रहेछ, हामी तपाईँलाई देखाउँदै जानेछौँ। अब आज शनिबार पनि हो भने शनिबारको दिनमा चाहिँ अलमोस्ट यहाँ कामहरू के कस्तो हुँदैछ हामी तपाईँलाई यो भिडियोमा हामी जानकारी गराउँदै जानेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो देख्न सक्नुहुन्छ यसरी धुलो उडाएर चाहिँ गाडी अगाडि जाँदैछ। अब यो गाडीको प्रब्लम भन्ने कि बाटोको प्रब्लम भन्ने, यस्तो धुवाँ फाल्ने गाडी है, गाडीमा एकदमै धुवाँ हामीले उडिरहेको देखिरहेका छौँ। अब यो धुवाँ हाम्रै छेउबाट गइरहेको छ। एउटा भिडियो बनाउनलाई कति गाह्रो हुन्छ भन्ने कुरा तपाईँले यसबाट पनि थाहा पाउन सक्नुहुन्छ।
अब हामी अगाडि बढेर तपाईँलाई यहाँको बारेमा देखाउने कोसिस गर्दैछौँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यतापट्टि यहाँबाट चाहिँ अब हामी अगाडि देखाउँदैछौँ। अनि यो साइडमा चाहिँ होटेलहरू छ नि, भित्तामा तपाईँले देखिरहनु भएको छ यो चाहिँ वाल, ग्याबिङ वाल पनि लगाइएको छ भने उतापट्टि रिटेनिङ वाल पनि छ तलपट्टि, यो पहिरो नजाओस् भनेर यहाँ चाहिँ यो ग्याबिङ वालहरू लगाइएको छ भने यहाँ चाहिँ यो कर उठाउने ठाउँ है। यो भक्तपुरबाट भक्तपुर नगरपालिकाको सूर्यविनायक नगरपालिकाले चाहिँ कर उठाउने काम गर्दछ भने कर नतिरिकन भारी बोक्ने गाडीहरू चाहिँ यहाँ अगाडि जान पाइँदैन। अब यहाँ हामी अझै अगाडि तपाईँलाई देखाउँदै जानेछौँ। त्यहाँ अगाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँ डोजर बसिरहेको छ। डोजरले चाहिँ यहाँ कामहरू अस्तिको हप्ता आउँदा यहाँ कामहरू गरिरहेको थियो भने अहिले चाहिँ त्यो डोजर पूर्ण रूपमा बसेको हामी तपाईँलाई देखाउँछौँ। यो रिटर्निङ वाल हो, यो चाहिँ भोलिको दिनमा प्रयोग हुन आउँछ। यो रिटर्निङ वाल चाहिँ तलको 2 लेन माथिको 2 लेन गरेर अनि यताबाट चाहिँ हामी तपाईँलाई देखाउँदै जानेछौँ भने धुलो एकदमै उडिरहेको छ यो बाटोमा। अनि यहाँ देख्न सक्नुहुन्छ गाडी यसरी पेलेर आउँछन् है। अब टिप्परहरूले पेलेर आइहाल्छन् होइन, टिप्परहरूले चाहिँ पेलेर आइहाल्छन्, यस्तो खतरनाक तरिकाले पेलेर आउँछन् कि कुरै नगरौँ है, त्यो डरै लाग्ने गरेर के। यहाँबाट हामी अझ अगाडि जाँदैछौँ अनि यता माथि तपाईँले देख्न सक्नुहुन्छ यो पुरै पहिरो जान सक्ने सम्भावित क्षेत्र हो भने यतापट्टि चाहिँ हाम्रो यो माथिको 2 लाइनको बाटो बन्ने ठाउँ हो, तल अर्को 2 लाइन बाटो बन्ने छ। यो बाटो जुन अहिले हामीले प्रयोग गरेर यता गइरहेका छौँ यो बाटो चाहिँ भोलि आउने हो भने तलको जुन बाटो छ त्यो चाहिँ भोलि जाने बाटो हो। अनि यसैलाई चाहिँ हामीले तपाईँलाई देखाउँदै अगाडि बढिरहेका छौँ। अनि यता हामी तपाईँलाई देखाउँदैछौँ त्यहाँ माथि साँगाको पुल देखिरहनु भएको होला भिडियोमा पनि। यहाँ साँगाको यो भागमा चाहिँ हामी तपाईँलाई आज यहीँको बारेमा देखाउन आइरहेका छौँ है। खासै काम भएको चाहिँ हामीले देखेका छैनौँ आज यता, खै किन हो, के को लागि हो, आज शनिबार भएर हो कि होइन, खासै काम भएको चाहिँ देखेका छैनौँ। अब माथि हामी तपाईँलाई देखाउँदै जानेछौँ, उतापट्टि काम भइरहेको हुनसक्छ। अनि यो बाटो तपाईँले देखिरहनु भएको छ, अब घुइँचो छ है। अब पानी पऱ्यो भने चाहिँ फेरि यहाँ हिलै हिलो हुन्छ, अहिले धुलो उडेर हैरान छ। अब यहाँ फेरि पानी परिदियोस् त अनि चिप्लेर बाइक लडेर होइन हैरान हुन्छ यहाँनिर चाहिँ। अनि यस्तै प्रकारले चाहिँ यहाँनिर एकदमै गाह्रोसँग हामी अगाडि बढिरहेका छौँ, जाम भइरहेको छ। अनि आज तपाईँहरूलाई हामी यहाँबाट भिडियो देखाउँदै गर्दाखेरि यहाँ मात्र नभएर हामी माथि चढेर पनि भिडियो देखाउने कोसिस गर्नेछौँ, यहाँ के कस्तो हुँदैछ भनेर हामी तपाईँलाई देखाउँछौँ। अनि यो जुन बाटो बनिरहेको छ यो चाहिँ आशिष कुमार श्रेष्ठ अनि भगवती वन्दना कम्पनीले चाहिँ यो काम गरिरहेको छ। अब यो तपाईँलाई हामी देखाउँदै जानेछौँ। यहाँ हामी आइसकेका छौँ भने अगाडि के कस्तो हुँदैछ यहाँबाट चाहिँ हामी तपाईँलाई पूर्ण रूपमा नयाँ भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छौँ। अनि पूर्ण रूपमा यो भिडियो चाहिँ हामी तपाईँलाई देखाउन चाहन्छौँ यो ठाउँबाट। अनि यहाँ तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
ठ्याक्कै हामी यो साँगाको यो ठ्याक्कै पुलमुनि हामी छौँ, जुन झोलुङ्गे पुल छ, हजुर सबैलाई थाहा नै छ, भाइरल पुल। त्यसको मुनिबाट चाहिँ हामी यहाँ तपाईँलाई देखाउने कोसिस गरेका छौँ भने यो तपाईँले देखिरहनु भएको बाटो जुन बन्दैछ यो साँगाको 4 लेनको बाटो, यहाँ चाहिँ 4 लेनको, किनकि सबै ठाउँमा सर्भिस लेन गरेर 6 लेन बन्दैछ भने यहाँ चाहिँ पूर्ण रूपमा 4 लेनको बन्दैछ। तपाईँलाई ऊ तलसम्म देखाउन चाहन्छु, तलसम्म। अब त यो बनिसक्यो भने भोलि एकदमै राम्रो बन्नेछ। तपाईँले ऊ उहाँ तलसम्मको तपाईँले यहाँ भ्यू लिन सक्नुहुन्छ। म कोसिस गरेर जुम पनि गर्ने कोसिस गर्नेछु भने हेर्नु त तलसम्मको बाटोहरू चाहिँ यहाँ देखिरहेको होला, तपाईँले भ्युजमा तपाईँले देख्न सक्नुहुन्छ है त यो भिडियोमा। अनि यसरी चाहिँ यहाँ कामहरू अब अस्ति यहाँनिर डोजरहरू लगाइरहेको थियो भने आज आउँदा चाहिँ यहाँ यो कामहरू सकेर लगभग लगभग यहाँ अब पूर्ण रूपमा चाहिँ यो काम गर्ने भनेर चाहिँ अगाडि राखिएको छ भने यहाँ धुलो एकदमै छ आज, एकदमै देख्नै नसक्ने गरेर चाहिँ धुलोहरू उडिरहेको कारणले गर्दा चाहिँ मलाई सास फेर्न पनि एकदमै गाह्रो परिरहेको छ एकदमै आज। माथि अलिअलि लुगा लागेको कारणले गर्दाखेरि पनि थोरै थोरै समस्या त भइरहेको छ, तैपनि आजको यो अपडेटमा चाहिँ हामी तपाईँलाई यहाँबाट देखाउन खोज्नेछौँ कि यो बाटो अब पानी परिदियो भनेदेखि के कस्तो रहला होइन, यो बर्खामा कसरी चाहिँ यो कामहरू समापन होला। यस्तै तपाईँले माथि भिड देख्न सक्नुहुन्छ, हेर्नुहोस् त माथि यस्तो भिड छ होइन। अब यो भिड काट्दै हुनुहुन्छ उहाँहरूले। यहाँ तल तपाईँले यहाँ देख्न सक्नुहुन्छ माटो यस्तै तल जम्मा भएको छ भने यो अब अझै यो भिडलाई चाहिँ काटेर यसलाई चाहिँ अझै भोलिको दिनमा पहिरो नजाओस् भन्नको लागि अझै यो गर्नुपर्ने जरुरी चाहिँ देखिन्छ। तर मलाई जहाँसम्म चाहिँ भिड काटेको भन्दा नि पहिरो गएको जस्तो मलाई लागिरहेको छ है। तल हेर्नु त ऊ यो माथिबाट चाहिँ यस्तरी यो तलतिर चाहिँ यस्तरी पहिरो आइरहेको छ, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ भने यो तपाईँले ऊ यहाँ माथिबाट यो माथिबाट चाहिँ यस्तरी तल चाहिँ पहिरो आउने रहेछ। अनि यो पहिरोले चाहिँ एकदमै भोलिको दिनमा पनि समस्या बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो बाटो बनाउँदाखेरि अब जुन निर्माण कम्पनीले बनाउँदै हुनुहुन्छ उहाँहरूले यसलाई धेरै नै सोच विचार गरेर बनाउनु पर्ने चाहिँ देखिएको छ। सो हामी अहिले आइपुगेका छौँ, हामीले यहाँ तपाईँलाई देखाउँदै गरेको ठाउँ रहेको छ पलासे र साँगाको बिचको भागमा है। यो पुलमुनि हामी बसेर तपाईँलाई देखाउने कोसिसहरू हामी यहाँ तपाईँलाई गरिरहेका छौँ। अस्ति नै भन्दा त अब अलिकति बाटो देखिने देखिने जस्तो भएछ। धुलो छ, धुलो त उडि नै हाल्छ है यहाँनिर। अब पानी पऱ्यो भने चिप्लो भइदिन्छ फेरि होइन, पानी पऱ्यो भने त यहाँनिर मान्छे हिँड्नलाई पनि एकदमै गाह्रो हुन्छ। यो माथिको भाग तपाईँले देख्नुभएको छ यो पुल हो। यो पुलबाट हामी तपाईँलाई यसरी देखाउन खोज्दैछौँ कि हामी ठ्याक्कै यसको तलपट्टि छौँ भने यहाँ तल तपाईँले देख्नु भएको छ कामहरू भइरहेको छ। अनि यो अस्ति बाटो बन्दै थियो भने यो रिटर्निङ वाल लगाउनु बाँकी थियो। अनि अहिले चाहिँ रिटर्निङ वालहरू तपाईँले ढलान गरेको देखिसक्नु भएको छ भने उतापट्टि वाल लगाउने काम हुँदैछ भने हामी तपाईँलाई यो माथि गएर यसको माथि गएर पनि देखाउने कोसिस गर्नेछौँ यहाँ के कसो हुँदैछ होइन। धुलोले एकदमै गाह्रो बनाइरहेको छ, तपाईँलाई भिडियोमा पनि धुलो देखिरहनु भएको होला। यहाँ चाहिँ एकदमै गाह्रो भइरहेको छ हामीलाई देख्न, तर हामी तपाईँलाई यहाँको पूर्ण रूपमा जानकारी दिने चाहिँ कोसिस गर्नेछौँ। अनि अहिले चाहिँ यो जुन वन्दना भगवती जुन छ, आशिष कुमार वन्दना भगवती कम्पनी, यसले चाहिँ अब अलिकति थोरै मान्छेहरू घटाएर यहीँको लागि अलिक बढी फोकस गरेको हो कि भन्ने खालको कुरा पनि यहाँ देखिएको छ। अनि यतापट्टिको भागमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ ग्राभलिङ गरेर भ्याइएको छ। अहिले मान्छे हिँड्नुलाई चाहिँ सहज बनाइएको छ यो बाटो चाहिँ। अनि उतापट्टि रहेको छ, त्यहाँ वालहरू लाउँदै हुनुहुन्छ। तपाईँले इँटा पनि ढुङ्गाहरू देखिरहनु भएको होला त्यसको बारेमा भने हामी यही बाटो हुँदै त्यहाँ माथि जानेछौँ र माथिबाट पनि भिडियोहरू लिने कोसिस गर्नेछौँ माथिबाट है। तपाईँहरूलाई त्यहाँबाट यहाँको दृश्यहरू देखाउने कोसिसहरू हामी पूर्ण रूपमा गर्नेछौँ।
अब हामी यहाँबाट चाहिँ माथि जान खोजिरहेका थियौँ भने त्योभन्दा अगाडि हामी तपाईँलाई यहाँ देखाउँदैछौँ यो रिटर्निङ वाल। अब यहाँबाट हामी माथि जानेछौँ अनि यहाँ चाहिँ काम भइरहेको रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ पनि रिटर्निङ वाल लगाउनुको लागि त्यहाँ ग्याबिङ वाल लगाइरहेको छ। यो भोलि यो कलभर्ट पनि बनाउँदैछ भने यहाँ भोलि सम्भवतः प्रब्लमहरू नहोस् भनेर अहिले नै त्यो अनुसारले काम भइरहेको छ। हामी यहाँ तपाईँलाई देखाउँदैछौँ। यहाँबाट हामी माथि चढिसकेका छौँ, उकालो चढ्न सुरु भयो भने यो बाटो तपाईँले देख्न सक्नुहुन्छ है। यसरी चाहिँ यहाँनिर के हुँदैछ, अगाडिपट्टि चाहिँ काम हुँदैछ। अनि यो चाहिँ अलिक ठाडो उकालो छ। तपाईँ भाइरल पुलमा माथि जानको लागि यताबाट बाटो प्रयोग गर्नुपर्ने हुनेछ हजुरले भने। हामी माथि चढ्दैछौँ, कोसिस गर्दैछौँ त्यहाँ माथिबाट पनि हामी तपाईँलाई देखाउने भनेर। अब यहाँबाट हामी माथि चढिसकेपछि के कस्तो हुँदैछ हामी तपाईँलाई देखाउनेछौँ। अब यहीँ पहिरो गएको भएर त्यहाँ तपाईँले देख्नुभएको छ नि होइन, निलो त्यो पहेँलो डोरीहरू राखेको, यहाँभन्दा उता चाहिँ गाडी पार गर्न पाइँदैन। अब यो तपाईँलाई हामी देखाउँदै जानेछौँ। यहाँ हामी आइसकेका छौँ, अब यहाँ रोकेर चाहिँ हामी माथि जानेछौँ।
पुल अलिकति माथि पुलको छेउछाउतिरै छौँ। यो यस्तो पहिरो हुँदो रहेछ यहाँनिर है। यो तल चाहिँ रोड छ, तपाईँले देखिरहनु भएको छ। अनि यहाँबाट हामी तपाईँलाई खिचेर देखाउने कोसिस गरिरहेका छौँ है। तलसम्मको भाग चाहिँ यो अलिक डरमर्दो रहेछ है। अहिले यता माथि चढेपछि पो अलिकति मलाई फिल भयो क्या। हामीले अस्तिको अपडेटमा चाहिँ यो माथि हामी चढेको थिएनौँ भने आजको यो अपडेटमा चाहिँ अलिकति हामी माथि चढेर हेरिरहेको भएर अलिकति डर लाग्दो यहाँ चाहिँ हामीले देखिसकेका छौँ। हेर्नुहोस् त यतापट्टि यो पुनर्मा चाहिँ यहाँ ऊ राखिएको छ, बार राखिएको छ भने यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अलिकति डरमर्दो मैले चाहिँ देखिरहेको छु है। डरमर्दो मैले देखिरहेको छु। अब यो यसलाई के भनेर भन्ने, यहाँ तल तपाईँले यहाँ हेर्नुहुन्छ है, यसरी पहिरो गएर चाहिँ यहाँ भत्किरहेको छ। यहाँ सार्वजनिक शौचालय रहेछ, त्यो पनि भत्किरहेको छ भने यतातिर तपाईँले देख्न सक्नुहुन्छ। तल बाटो छ, रोड छ। अब भोलि यही बाटो हो बन्ने, जुन बाटोको स्तर उन्नति भइरहेको छ भने यसैलाई चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हामी यहाँनिर आएर यति माथि बसेर चाहिँ यहाँको बाटोको बारेमा चाहिँ सम्प्रेषण गर्ने कोसिस हामीले गरिरहेका छौँ भने हामी आएको बाटो चाहिँ उहाँ तल हो, तपाईँले देखिरहनु भएको होला है। तपाईँले देखिरहनु भएको छ यो ठाउँमा हामी उभिएर तपाईँलाई यहाँको बारेमा बताउन आइरहेका छौँ भने तलबाट गाडीहरू हिँडिरहेको छ, यहाँबाट देख्न सक्नुहुन्छ। भोलि यो 4 लेनको जब ठुलो बाटो बन्नेछ अनि त्यस पछाडि चाहिँ यहाँबाट चाहिँ गाडीहरू जाम नहुने र सहजीकरण रूपमा चाहिँ यहाँबाट जाने छन् भन्ने आशा छ भने यो भिडहरूको कारणले गर्दा चाहिँ केही समस्या आउँछ कि यो बर्खामा भन्ने खालको प्रश्नहरू उठेका छन्। हामी आशा गर्छौँ यो प्रश्नहरूको हामीले जवाफ पाउनेछौँ।
ट्राई गरेको कस्तो आउँदो रहेछ भनेर।
हामी यहाँ साँगामा छौँ अनि साँगाबाट हामी तपाईँलाई यताको भ्यू देखाउन खोज्दैछौँ। तलतिर हेर्न सक्नुहुन्छ, पछाडिपट्टि मेरो पछाडि चाहिँ ठ्याक्कै रोड रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ रोड होइन। यसरी चाहिँ तपाईँले यहाँ रोड देख्न सक्नुहुन्छ, यहाँ म देख्न सक्नुहुन्छ। अनि हामी यहाँबाट यसरी देखाउन लागिरहेको छौँ। यता पछाडि फेरि तलतिरपट्टि है त पलासीको साइडपट्टि तपाईँले देख्न सक्नुहुन्छ। हामी यता पनि देखाउँदैछौँ भने यताबाट हामी यसरी फेरि पारिपट्टि देख्छौँ भने चाहिँ ठ्याक्क त्यो शिवको मन्दिर चाहिँ जाने बाटो छ त्यहाँ है। शिवको अब त्यो ठुलो मूर्ति रहेको ठाउँ चाहिँ जाने बाटो चाहिँ यताबाट तपाईँले देख्न सक्नुहुन्छ। यसरी हामी यहाँ देखाउनलाई आइसकेका छौँ, तपाईँले देखिरहनु भएको ठ्याक्कै यो अहिले पुलको माथिपट्टि छौँ अनि तपाईँलाई यहाँबाट हामी तलको बाटो देखाउन खोज्दैछौँ। देखिरहनु भएको छ त्यो पलासीको साइड हो भने यहाँबाट चाहिँ हामी तपाईँलाई आज यहाँको बाटोको अपडेट दिन आइरहेका छौँ। बाटोको अपडेट चाहिँ यसरी हेर्न सक्नुहुन्छ। त्यहाँ तल चाहिँ बाटो देखिरहनु भएको छ यहाँ। अब भोलिको यो 4 लेनको बाटो बन्दाखेरि र यहाँबाट भिडियो खिच्नु पर्दाखेरि कति राम्रो देख्छ भनेर हामी आशावादी छौँ त्यसको लागि चाहिँ। अनि यहाँ तल चाहिँ गाडीहरू हिँडिरहेका छन् भने यसरी चाहिँ यो 4 लेनको बाटो जब यहाँ बनिसक्छ अनि त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ लगभग लगभग यो चाहिँ तपाईँको एक्सिडेन्टहरू पनि कम हुनेछ भनेर हामीले आशा गरिरहेका छौँ। यहाँनिर कुनै स्पिडको लिमिटेसन पनि लगाएर चाहिँ गाडीहरू गुडाउने चाहिँ सरकारले यहाँनिर नियमहरू बनाउनु पर्ने हुन्छ, नत्र भने चाहिँ यहाँनिर एकदमै गाह्रो हुन्छ है त। फेरि एकदम उहीँ उहीँ घुमाएर अनि उडाएर लिएर गयो भने चाहिँ त्यो पनि गाह्रो हुने सम्भावना चाहिँ म देख्छु। यसरी झन्डाहरू यहाँ तपाईँले देख्नुहुन्छ अहिले हावाले होइन कस्तो दामी भइरहेछ। मलाई चाहिँ एकदमै गर्मी भइरहेको थियो अघि भने, अहिले चाहिँ अलिकति यहाँ आएको कारणले शीतल भइरहेको छ। तपाईँलाई यहाँबाट हामी अपडेट दिन आएका थियौँ भने मैले तपाईँलाई भन्ने गरेको छु मेरो भिडियोमा, तपाईँले यहाँको अपडेट पनि पाउनुहुन्छ, प्लस तपाईँले भ्लग जस्तो भ्लग पनि पाउनुहुन्छ। सो तपाईँहरूलाई हिँड्दा बस्दा खाँदाखेरि पनि हेर्दाखेरि एकदमै इन्टरटेनमेन्ट तपाईँले फिल गर्नुहुनेछ। तलको बाटो तपाईँले देखिरहनु भएको छ। यतापट्टि हामी साँगा साइडमा छौँ भने साँगा साइडको हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। अनि यो बाटो तपाईँलाई थाहा नै छ, यो आशिष कुमार श्रेष्ठ जोइन्ट भेन्चर भन्ने कम्पनीले बनाउँदैछ भने कामदारहरू थोरै देख्न सक्नुहुन्छ तपाईँले होइन, कामदारहरू सायद घटाएको होला। अब यो बाटो चाहिँ जुन बेस बनाउनु पर्ने थियो, सब बेस बनाउनु पर्ने थियो, सूर्यविनायकतिर किन बनाइएन, यसको अब प्रश्न हाम्रो पनि छ, के का लागि ढिला भइरहेको छ भनेर यो तपाईँलाई हामी क्वेसन हामी गर्न चाहन्छौँ कम्पनी निर्माण पक्षको भने तपाईँहरू जति पनि दर्शकहरू हुनुहुन्छ तपाईँलाई पनि सायद त्यो क्वेसनहरू मनमा आइरहेको होला भने अब आजबाट हामीले यो क्वेसन तपाईँलाई गर्न सुरु गरेका छौँ कि किन ढिलाइ भइरहेको छ त सब बेस र बेसको कामको लागि भनेर। यो भिडियो हेरिरहनु भएको छ भने कृपया यो भिडियो तपाईँहरूले धेरैभन्दा धेरै सेयर गर्नुहोस्। नयाँ कोही जोडिँदै हुनुहुन्छ भने प्लिज तपाईँलाई हाम्रो भिडियो हामी स्वागत गर्न चाहन्छौँ र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै ठाउँमा तपाईँले सेयर गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्न नभुल्नुहोला। एकदमै डरलाग्दो त्यो जुन भिड छ हामी यहाँ तपाईँलाई देखाउँछु। यता तलपट्टि यस्तो खतरनाक है, यहाँ तपाईँलाई देखाउन आइरहेको छौँ भने यहाँ यतिको रिस्क लिएर चाहिँ हामी तपाईँलाई देखाइरहेको छौँ। यता तपाईँले देखिरहनु भएको छ यतापट्टि ऊ छ, तलबाट हेर्दाखेरिको जुन भिड पहिरो गइरहेको थियो त्यो ठाउँमा हामी छौँ। यहाँ यो पानी पऱ्यो भनेदेखि यहाँ एकदमै डर हुन्छ है। यहाँ चाहिँ यस्तो खालको भिड चाहिँ हामी तपाईँलाई देखाउन आइरहेका छौँ। यहाँबाट पहिरो गइरहेको छ यो, यस्तो तपाईँले हेर्न सक्नुहुन्छ भने यता तल गाडीहरू एकदम आइरहेका छन्। आज शनिबारको दिन तपाईँलाई हामी देखाइरहेका छौँ, कोसिस गरिरहेका छौँ तपाईँलाई हामी यहाँको अपडेट दिनलाई। अब यो के छ, भत्काएर पुरै उ गर्ने हो कि होइन, यतिकै भत्काएर छोड्ने हो कि यो के कसो छ, अब यसको लागि पनि हामी यो यहाँको तपाईँलाई यहाँको ठाउँ देखाउँदैछौँ। हामी आशा गर्दछौँ यो कम्पनीले चाँडै नै यो यहाँको समस्याहरूलाई चाहिँ सुल्झाएर चाहिँ यहाँको लागि चाहिँ यो बाटोहरू खुल्नेछ अनि सहज तरिकाले चाहिँ यो कामहरू हुनेछ भनेर हामी आशा गरिरहेका छौँ भनेदेखि यो तपाईँलाई यहाँ देखाइरहेका छौँ हामीले। अब यो वालहरू चाहिँ तपाईँलाई देखिरहनु भएको छ, यहाँ चाहिँ रिपेयरिङ गरेर भइसकेको छ। तलपट्टि दुई लाइन, माथिपट्टि दुई लाइन हुनेछ यो भोलिको दिनमा। अनि यहाँबाट चाहिँ गाडीहरू टन्न रूपमा गुड्नेछन्, सहज रूपमा गुड्न पाउनेछन् भन्ने खालको हामी आशा पनि गर्दछौँ। भने अहिले चाहिँ अलिक सजिलो के भएको छ भने यहाँ ग्राभेलिङ गर्न भएछन्। हेर्नुहोस् है, ग्राभेलिङ भइरहेको भएर चाहिँ, ग्राभेलिङ भइसकेको भएर अहिले चाहिँ अलिकति सजिलो छ। अब सम्भवतः पानी पऱ्यो भने पनि होइन सर, यो त्यति समस्या चाहिँ नहुने खालको यहाँ बाटो बनाइसकेको रहेछ। सो यो अपडेट हामी तपाईँलाई दिन आयौँ, दिइसकेका छौँ। आशा छ यो भिडियो तपाईँहरूलाई मन परेछ भनेर हामी आशा गर्दछौँ। माथि पुलबाट पनि देखायौँ नि, अब यहाँबाट देखाइसकेका छौँ। अब हामी यहाँबाट चाहिँ तल गएर फेरि साँगाको पूर्ण रूपमा चाहिँ हामी तलको भ्यूहरू पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। हामीसँग अन्तिमसम्म रहनु होला, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। नयाँ कोही हुनुहुन्छ भने तपाईँलाई स्वागत छ र सब्सक्राइब गर्न नबिर्सनु होला अनि कमेन्ट पनि गर्नुहोला अनि लाइक सेयर सब्सक्राइब दुवै गरिदिनु होला है।
त्यहाँबाट चाहिँ फिनिसिङ हानेर हिँडिदिनु पर्छ।
यहाँबाट अब हामी तल जाँदैछौँ साथीहरू। हामीले यहाँको भिडियोहरू तपाईँलाई देखाइसकेका छौँ। यसरी चाहिँ हामी यो के भन्छ पुल पनि घुम्न आयौँ, पुल पनि घुम्यौँ भने अब हामीले यो रुखको छाउबाट त उताको भाग देख्दै थियौँ, एकदम राम्रो भ्यू आएको भएर देख्नु भइरहेको छ त्यहाँनिर होइन। त्यहाँ वालको कामहरू भइरहेको छ, माथि रिटर्निङ वाल लगाउने काम, अनि त्यो काम चाहिँ यहाँनिर एकदमै राम्रोसँग भइरहेको हामी तपाईँलाई देखाउँदैछौँ भने यो जुन कम्पनी रहेको छ आशिष कुमार श्रेष्ठ बन्धन भगवती जोइन्ट भेन्चर कम्पनीले यो कामहरू गरिरहेको छ। अनि यो तपाईँलाई हामी यहाँबाट देखाउँदैछौँ भने यो चाहिँ ठ्याक्कै साँगा निस्किने नेरको बाटो है। यो चाहिँ साँगा निस्किने नेर चाहिँ यहाँ यसरी कामहरू भइरहेको हामी तपाईँलाई देखाउन चाहन्छौँ। अनि आज एउटा प्रश्न गर्न हामी यहाँबाट के चाहन्छौँ भन्दाखेरि तपाईँहरूको काम के कति प्रगति भएको छ होइन, आज तपाईँहरूलाई हामी यो प्रश्न गर्न चाहन्छौँ। अनि सम्पूर्ण दर्शकहरूको क्वेसन पनि यही रहेको छ होइन, 3 वर्षको जुन यो समय पिरियड थियो, यो समय पिरियडभित्र हजुरहरूले कतिको कामको प्रोग्रेस गर्नुभएको छ। अहिले सूर्यविनायक साइडतिर पूर्ण रूपमा चाहिँ काम स्टप रहेको हामीले देखिरहेका छौँ हामी भने आज हामी तपाईँलाई यो क्वेसन चाहिँ जनताहरूको मार्फतबाट तपाईँलाई यो गर्न चाहन्छौँ। अनि तपाईँले यो देखिरहनु भएको भाग देखिरहनु भएको छ, हामी यो ठ्याक्कै पुलको मुनिबाट चाहिँ तपाईँलाई हामी यो खिच्दैछौँ। अनि साथीहरू यहाँबाट हामी खिच्दै गर्दाखेरि चाहिँ यो भिडियोलाई चाहिँ अब हामीले यहाँबाट अन्त गर्नुपर्ने अवस्था हामीले देखिरहेका छौँ। आजको यो भिडियो कति लामो बनेको छ, के कस्तो बनेको छ, अनि साथसाथै तपाईँहरूको कतिपय प्रश्नको उत्तर हामीले दिन कोसिस गरिरहेका छौँ भने आज हामी आफै पनि क्वेसन गरिरहेका छौँ कि काम किन स्लो मोडमा चलिरहेको छ त है, काम किन स्लो मोडमा चलिरहेको छ भनेर हामी आफै पनि यो क्वेसनहरू चाहिँ हामी यहाँ तेर्साइरहेका छौँ। यो भिडियोलाई हामी यहाँ अन्त्य गर्न चाहन्छौँ साथीहरू। यो भिडियोलाई के कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा आउने बाचाका साथ यो भिडियोलाई यहीँ हामी अन्त्य गर्न चाहन्छौँ। सबैजनालाई नमस्कार, शुभ रहोस्।